नमस्कार, म वीरगञ्जको घण्टाघरमा छु अहिले र यहाँको बाटो कतिको फराकिलो छ यो विषयमा आज सानो कुरा गरौँ। यो हेर्नुहोस् घण्टाघर र यो काठमाडौँ जाने बाटो, हेटौडा हुँदै काठमाडौँ जाने बाटो यहाँ कति फराकिलो छ यो हेर्नु होला। यो अब म सिधै तपाईँलाई जसकौल जाने बाटोतिर लग्छु। हेर्नुहोस् कसरी बाटो सानो हुँदै गएको छ। जितपुर, सिमरा, परवानीपुर चारैतिरको बाटो ठुलो भयो, तर वीरगञ्जको बाटो ठुलो किन भएन? किन यसमा षड्यन्त्र गरिएको छ? चारैतिर विकास भयो, यसको यत्रो सानो बाटो हेर्नुहोस् र माथिको बाटो एकदम फराकिलो छ। र यहाँ चाहिँ हेर्दै गर्न सक्नुहुन्छ तपाईँ, यहाँदेखि शंकराचार्य जाने बाटो यही हो र यहाँको बाटो कस्तो सानो छ र कत्रो छोटो छ हेर्न सक्नुहुन्छ। र यसमा वान वे सिस्टम पनि छैन, बिचमा बाटो सानो हुनुको कारण कुनै किसिमको विकल्प छैन। तपाईँको घर माई स्थान छ र तपाईँ बजार गर्न आइराख्नु भएको छ भने माई स्थान तपाईँ बाइपास जानु हुँदैन पार्किङ गर्न। यो सरकारले सोच्नुपर्ने कुरा हो। वीरगञ्ज महानगरपालिका भएको छ तर व्यवस्थापन केही भएको छैन। कर सङ्कलन गर्नलाई मात्र महानगरपालिका गरियो, व्यवस्थापन केही गरिएको छैन। हेर्नुहोस् यहाँ अनेक अनेक नेताहरूले षड्यन्त्र गरेका छन्, राजनीति गरेका छन्, पैसा खानको लागि वीरगञ्जको व्यापारीसँग षड्यन्त्र गरेका छन्, वीरगञ्जको नागरिकलाई धोका दिने काम गरेका छन्। आन्दोलनमा पनि 6 महिना बन्द गरियो, कतिको ज्यान गयो, तर वीरगञ्जले के पायो? वीरगञ्जलाई केही पाएन। राजधानी जनकपुर भयो, वीरगञ्जवासीले केही पाएन। फेरि नेताहरू यही वीरगञ्जलाई निशाना ठानेर वीरगञ्जको विकास नगरिकन वीरगञ्जको व्यापारीबाट पैसा खाने काम गरेका छन् र वीरगञ्जको विकासलाई बाधा गरेका छन्। अब यो कुरा अदालतमा गएको छ। अदालतले पनि आज भोलि आज भोलि, न्यायाधीश पनि समयमा बसिराख्नु भएको छैन। को माथि अब विश्वास गर्छ जनताले? मेरो अपिल छ, हाम्रो जनतावासीको अपिल छ सरकारसँग, न्यायाधीशसँग, कृपया छिटोभन्दा छिटो आफ्नो न्याय सुनाउनुहोस् र वीरगञ्जको विकास गर्नमा लाउनुहोस्। चारैतिरको विकास भयो, सानो सानो सहरको विकास भयो, तर वीरगञ्ज एउटा आर्थिक नगरीको विकास हुन सकेको छैन। वीरगञ्जलाई महानगरपालिका बनाइएको छ। हस्, धन्यवाद, thank you.